नमस्कार, एसटिभी न्युजमा स्वागत छ। सुरुमा प्रमुख समाचारहरू। चितवनमा स्क्रब टाइफस र डेंगूबाट एकजनाको मृत्यु। 29 गते भरतपुर अस्पताल ल्याइएको उक्त व्यक्तिमा ज्वरोसँगै श्वास प्रश्वास, मुटु र कलेजोमा समेत समस्या थियो भने मंगलबार उपचारकै क्रममा मृत्यु भएको अस्पतालको भनाई। काठमाडौँ उपत्यकाका 5000 जनामा गरिएको परीक्षणमा सबैको नतिजा नेगेटिभ। यसरी परीक्षणको दायरा बढाएर गरिएको परीक्षणमा शून्य संक्रमित पाइएकाले हाल उपत्यकामा संक्रमण नफैलिएको रोग नियन्त्रण महाशाखाको दावी। प्रदेश नम्बर 5 सरकारले समुदाय स्तरमा परीक्षणको दायरा बढाउँदै भीडभाड बढी हुने ठाउँबाट लगभग 1200 जनाको स्वाब सङ्कलन गरिने। सरकारले साउन 8 पछि विद्यार्थी भर्ना गर्न दिने तयारी। सामुदायिक विद्यालयका शिक्षकहरूलाई साउन 8 देखि 15 गतेसम्म विद्यालयमा पुग्न शिक्षा मन्त्रालयको आग्रह। र कोरोना भाइरस विरुद्धको भ्याक्सिनबाट सकारात्मक परिणाम प्राप्त भएकालाई विश्व स्वास्थ्य संगठनको स्वागत। अक्सफोर्ड विश्वविद्यालयका वैज्ञानिकहरूले निर्माण गरेको खोप आशा लाग्दो। कोरोना भाइरस विरुद्ध हाल विश्वमा 23वटा भ्याक्सिन बनाइँदै। समाचारको सुरुमा कोरोना अपडेट।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार मंगलबारसम्म नेपालमा कोरोना संक्रमितहरूको संख्या 17,994 र 12,477 संक्रमितहरू निको भएर घर फर्किसकेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसकै कारण मृत्यु हुनेको संख्या 40 पुगेका छन्। त्यस्तै गरेर मन्त्रालयले दिएको जानकारी अनुसार हालसम्म 3,23,835 जनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ र हाल 5,477 जनालाई आइसोलेसनमा राखिएको छ। अब विश्वको कोरोना अपडेट। जन्स हपकिन्स विश्वविद्यालयका अनुसार कोरोना भाइरसबाट विश्वको सबैभन्दा प्रभावित मुलुक अमेरिकामा हालसम्म 38,30,000 भन्दा बढी संक्रमित भेटिएका छन्। लगभग 1,40,000 भन्दा बढीको मृत्यु र 11,60,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। कोरोनाबाट दोस्रो प्रभावित मुलुक ब्राजिलमा 21,18,000 भन्दा बढी संक्रमित, मृत्यु हुनेको संख्या 80,100 भन्दा बढी र 15,14,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। त्यस्तै गरेर तेस्रो प्रभावित मुलुक भारतमा 11,55,000 भन्दा बढी संक्रमित, 28,000 भन्दा बढीको मृत्यु र 7,24,000 भन्दा बढी निको भइसकेका छन्। र चौथो प्रभावित मुलुक रसियामा 7,82,000 भन्दा बढी संक्रमित, 12,500 भन्दा बढीको मृत्यु र 5,61,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्।
कोरोना अपडेट यति नै। अब समाचार विस्तारमा। सप्तकोशी नदीमा आएको बाढीले खतराको तह पार गरेको छ। मंगलबार बिहान 6 बजे गरिएको मापन अनुसार पानीको बहाव प्रति सेकेन्ड 3,34,990 क्युसेक रहेको छ। यो वर्षकै उच्च मापन हो। कोशी ब्यारेजमा 2 लाख क्युसेक प्रति सेकेन्ड मापन हुँदा खतराको तह पार गर्छ। बहाव उच्च भएपछि 56 मध्ये 46वटा ढोका खोलिएको कोशी ब्यारेज कन्ट्रोल रुमले जनाएको छ। ब्यारेजका दुईवटै नहर बन्द गरिएको छ। पानीको बहाव थेक्न नसकेर नहर भत्किन सक्ने भएकाले नहर बन्द गरिएको हो। जल तथा मौसम विज्ञान विभागको बाढी सूचना केन्द्रले सप्तकोशीमा बहाव बढ्दो क्रममा रहेको जनाएको छ। त्यसैले सुनसरी र सप्तरी जिल्लाका तटीय क्षेत्रमा बुधबार बिहानसम्म उच्च सतर्कताका साथ रहन वा सुरक्षित स्थानमा जान सूचित समेत जारी गरिएको छ। त्यस्तै गरेर स्थानीय प्रशासनले जोखिम क्षेत्रका बासिन्दाहरूलाई सतर्क रहन सूचना प्रवाह समेत गरिसकेको छ। चितवनमा स्क्रब टाइफस र डेंगूबाट एकजनाको मृत्यु भएको छ। भरतपुर महानगरपालिका 1 ठिमुराका 32 वर्षीय पुरुषको मंगलबार बिहान भरतपुर अस्पतालमा मृत्यु भएको हो।
स्वास्थ्य कार्यालय चितवनका प्रमुख दीपक तिवारीले डेंग्यू तथा स्क्रब टाइफसबाट उनको मृत्यु भएको जानकारी दिनुभएको छ। उनको स्वास्थ्य अवस्था नाजुक भएपछि असार 29 गते मात्र भरतपुर अस्पतालको सघन कक्षमा उपचारका लागि ल्याइएको थियो। उनको ज्वरोसँगै श्वास प्रश्वास, मुटु र कलेजोमा समेत समस्या देखिएको अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलले जानकारी दिनुभएको छ। काठमाडौँ उपत्यकामा कोरोना भाइरस समुदायमा फैलिएको छ कि छैन भनेर 5000 जनाको परीक्षण गर्दा एकजनामा पनि संक्रमण देखिएको छैन। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले 5000 जनाको परीक्षण गर्दा सबैको नतिजा नेगेटिभ आएको बताउनु भएको छ। महाशाखाले उपत्यकामा कोरोना संक्रमण समुदायमा कुन स्तरमा फैलिएको छ भनेर पत्ता लगाउन दुईवटा रणनीति तय गरेर परीक्षण गरेको थियो। महाशाखाका मेडिकल टेक्नोलोजिस्ट धनप्रसाद पौडेलले सुरुमा 12वटा ठाउँबाट 1200 बढीको परीक्षण गरिएको र दोस्रो चरणमा 5000 जनाको परीक्षण गरिएको बताएका छन्। उनले 3 जिल्लालाई नै समेटेर 12 ठाउँको परीक्षण गर्दा जम्मा 3 जनामा संक्रमण देखिएको जनाएका छन्। त्यसपछि दोस्रो चरणको रणनीति अनुसार महाशाखाले 5000 जनाको परीक्षण गर्दा सबैको नेगेटिभ आएको बताइएको छ। उक्त गरिएको परीक्षणले काठमाडौँ उपत्यकामा हालसम्म कोरोना संक्रमण नफैलिएको रोग नियन्त्रण महाशाखाले जनाएको छ। प्रदेश नम्बर 5 सरकारले समुदाय स्तरमा कोरोना भाइरसको संक्रमणको अवस्था पत्ता लगाउन भिडभाड बढी हुने क्षेत्रका व्यक्तिहरूको PCR परीक्षण गर्ने भएको छ। प्रदेश सरकारले 6 जिल्लाबाट स्वाब सङ्कलन गर्दै परीक्षण गर्न लागेको हो। परीक्षणको काम मंगलबारबाट सुरु हुने सामाजिक विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार ब्याङ्क तथा वित्तीय संस्था, अत्यावश्यक सामग्री बिक्री वितरण गर्ने पसल, स्वास्थ्यकर्मी र जनसमुदाय स्तरका 1200 व्यक्तिको नमुना सङ्कलन गरिनेछ। अर्घखाँची, नवलपरासी पश्चिम, रूपन्देही, बर्दिया, कपिलवस्तु र दाङमा नमुना सङ्कलन हुने बताइएको छ। प्रदेश नम्बर 5 मा मंगलबार बिहानसम्म 4099 जनामा कोरोना संक्रमण देखिएको छ। संक्रमित मध्ये 3771 जना संक्रमण मुक्त भएका छन् भने 13 जना संक्रमितको मृत्यु भइसकेको छ। सरकारले साउन 8 पछि विद्यार्थी भर्ना गर्न दिने तयारी गरेको छ। मन्त्री परिषदको सोमबार साँझ बसेको बैठकले तत्काल विद्यालयहरू नखोल्ने तर अभिलेखीकरणको प्रक्रिया अगाडि बढाउने निर्णय गरेको हो। अहिले स्कुल खुल्दैन तर अभिमुखीकरण सुरु गर्ने शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले बताउनु भएको छ। उहाँका अनुसार सामुदायिक स्कुलका शिक्षकहरूलाई साउन 8 देखि 15 गतेसम्म विद्यालयमा पुग्नु भनिएको छ। साथै क्वारेन्टिन स्थल बनाएका विद्यालयहरूमा निर्मलीकरण गर्ने लगायतका विषयमा पनि निर्णय भएको बताइएको छ। सुदूरपश्चिमका 3 मन्त्रालय र प्रदेश सभा भवन अगाडि फेला परेका 3 बम नेपाली सेनाले डिस्पोज गरेको छ। सेनाको बम डिस्पोजल टोलीले प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, सामाजिक विकास मन्त्रालय र प्रदेश सभा भवन नजिकै फेला परेका 2वटा कुकर बम डिस्पोज गरेको हो। उक्त बम नेत्र विक्रम चन्द्र नेतृत्वको नेकपाले राखेको हुन सक्ने अनुमान गरिएको छ। हाल त्यस क्षेत्रको सुरक्षा व्यवस्था समेत कडा पारिएको छ। आज विप्लव नेतृत्वको नेकपाले सुदूरपश्चिम बन्दको घोषणा गरेका थिए। उनीहरूले आफ्ना सुदूरपश्चिम प्रदेश इन्चार्ज सहित दर्जनौं कार्यकर्तालाई प्रहरीले बिना कारण पक्राउ गरेको भन्दै रिहाईको माग सहित बन्द आह्वान गरेका थिए। त्यस्तै लम्की चुहा नगरपालिकाको कार्यालय नजिकै राखिएको शंकास्पद वस्तुलाई पनि डिस्पोज गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचारहरू। कोरोना भाइरसको खोपको परीक्षणमा बेलायत र चीनमा विकसित भएका दुई खोपहरूले रोग प्रतिरोधी क्षमता उत्पादन गर्न सफल भएको चिकित्सकहरूले बताएका छन्। ती खोपको परीक्षणमा सहभागी व्यक्तिहरूमा प्रतिरक्षा प्रतिक्रिया उत्पादन गर्न सफल देखिएको बेलायत तथा चीनमा भएका परीक्षणले पुष्टि गरेको र ती खोपहरू मानव शरीरमा प्रयोग गर्न सुरक्षित रहेको चिकित्सकहरूले बताएका छन्। मानवको लागि सुरक्षित साबित भएका ती दुवै खोपको छुट्टै क्लिनिकल परीक्षणमा संलग्न बिरामीहरूमा कडा प्रतिरक्षा प्रतिक्रिया देखिएको उनीहरूको दावी रहेको छ। बेलायतका 1000 भन्दा बढी वयस्कहरूमध्येको पहिलो परीक्षणले पत्ता लगायो कि खोपले नोभल कोरोना भाइरसको विरुद्ध कडा एन्टिबडी र टी सेल प्रतिरक्षा प्रतिक्रिया देखाएको थियो।
खोपको प्रयोगले स्वत रक्तकोषसँग मिलेर कोरोना भाइरससँग लड्ने देखिएको छ, जसका कारण महामारी विरुद्धको विश्वव्यापी लडाईँमा ठूलो आशा पलाएको छ। यद्यपि अनुसन्धानलाई थप ठूलो समूहमा परीक्षण जारी राखिएको छ र यसको रिपोर्ट आउन अझै केही समय कुर्नुपर्ने बताइएको छ। बेलायतमा विकसित खोपको सफलतासँगै बेलायत सरकारले खोपको 10 करोड मात्राको माग गरिसकेको बीबीसीले उल्लेख गरेको छ। त्यस्तै चीनमा 500 भन्दा बढी मानिसहरूमा गरिएको एक अलग परीक्षणमा पनि अत्याधिक व्यक्तिमा व्यापक रोग प्रतिरोधी प्रतिक्रिया विकसित भएको देखिएको छ। यसबारे अनुसन्धानमूलक पत्रिकामा प्रकाशित अध्ययन प्रतिवेदनमा ती दुवै खोपहरू कोभिड-19 विरुद्ध व्यापक प्रयोगका लागि उपयोगी, प्रभावकारी तथा सुरक्षित देखिएको बताइएको छ। कोरोना भाइरस विरुद्धको भ्याक्सिनबाट सकारात्मक परिणाम प्राप्त भएकालाई विश्व स्वास्थ्य संगठनले स्वागत गरेको छ। भ्याक्सिन बनाउने अक्सफोर्ड विश्वविद्यालयका वैज्ञानिकहरूलाई डब्ल्युएचओले बधाई समेत दिएको छ। यद्यपि फैलिँदो संक्रमणबाट लड्नका लागि अझै धेरै काम गर्न बाँकी रहेको डब्ल्युएचओले जनाएको छ। जेनेभामा एक प्रेस कन्फरेन्समा बोल्दै डब्ल्युएचओका आपतकालीन कार्यक्रमका निर्देशक डाक्टर माइक रयानले अक्सफोर्ड विश्वविद्यालयका वैज्ञानिकहरूलाई बधाई दिँदै यो सकारात्मक परिणाम भएको बताएका छन्। अक्सफोर्ड विश्वविद्यालयका वैज्ञानिकहरूले निर्माण गरेको खोपलाई आश लाग्दो खोपको रूपमा हेरिएको छ। हाल कोरोना विरुद्ध विश्वभर 23 भ्याक्सिन बनाउने काम जारी रहेको छ। हस्त, आजलाई एसटिभी न्युज यति नै। क्यामेरामा विपुल थापाका साथ म निशा डाँगी बिदा हुन चाहन्छु। नमस्कार।